चरणमा साष्टाङ्ग प्रणति नमन निवेदन गर्छु। मञ्चमा सुशोभित परम आराध्य भगवान स्वरूप व्यासाचार्य गुरु, यस धामका संरक्षक गुरुप्रति साष्टाङ्ग दण्डवत प्रणति निवेदन गर्छु। सुख स्वरूप भगवान श्री हरिहरको चर्चा एक महिनासम्म शिव पुराणको माध्यमले हजुरहरूका हृदयमा उतार्न अत्यन्तै प्रसन्न मुद्रामा हजुर सन्मुख बस्नुभएका आदरणीय व्यास गुरुदेव परम पूज्य नरेश नेपाल गुरुदेवको चरणमा वन्दन। यो व्यास गद्दी भनेको ठुलो जिम्मेदारीको कुरा हो। यहाँ बसेर उहाँले अत्यन्तै सरसतापूर्वक मधुरताले भरिएको यो बडा सुन्दर शिवपुराणको महिमा हरिहरको चर्चा हजुरको सन्मुख प्रस्तुत गरिरहनु भएको छ। हजुरहरूले सुनेर यो कथालाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुपर्छ। किन भन्दा शिवको निराकार रूप नै हामी सबैको अन्तरात्मामा निहित रहेको छ। शिव नै हाम्रा आत्मा स्वरूप बनेर हामीभित्र बस्नुभएको छ। तसर्थ यो शिवपुराण स्वयंमा अत्यन्त गहिरो ज्ञान भएको, हामी सबैलाई शिवमय बनाउने र उहाँको कृपा प्राप्त गराउने अद्भुत ग्रन्थ हो। पूज्य व्यासजीले यो कर्म लगातार आज कति 20 गते भइसक्यो हैन, त लगातार 20 दिन भइसके। यस प्रकारले हजुरहरूले खुब सुन्दरपूर्वक श्रवण गर्नुभएको छ। हामीहरू सायद एक डेढ साल पहिला, 2 साल पहिला हैन, यहाँ 4-5 जना व्यासहरूको उपस्थिति भएको थियो, जसले प्रत्येक 8-10 दिन एकजना व्यास गुरुले कार्यक्रम चलाउनु भएको थियो। यसपालि पनि भगवानको इच्छा भयो, गुरुदेवको आज्ञा भयो, उहाँको आज्ञा टाल्न सकिँदैन। किन भन्दा हामी सबैको नेतृत्व गर्ने गुरुले आज्ञा दिइसकेपछि गुरुको आज्ञा टाल्न सकिँदैन। यो आज्ञालाई शिरोधार्य गरेर हाम्रो सौभाग्य सम्झेर यस बोलबम धाम भनेर जो पश्चिमाञ्चलमा अत्यन्तै सुन्दर रूपले यसको प्रचार प्रसार जमर्को भइरहेको छ, हामी अहोभाग्य छौँ, धन्यभाग्य छौँ। यहाँ बसेर उहाँका गुणानुवाद, उहाँका कीर्तन, उहाँका भजन, उहाँका कथा, उहाँका चिन्तन, उहाँका मनन आफ्नो हृदय पटलमा उतारेर आफ्नो जीवनलाई बडा आनन्दित बनाउने प्रयास गरेका छौँ। पूज्य व्यासजीको विषयमा मैले धेरै ठाउँमा सुनेको थिएँ। पश्चिममा हाम्रो लगातार कहिले व्यासजी कहिले म, हामी गइरहेको छौँ, तर भेट हुने सौभाग्य, दर्शन हुने सौभाग्य बल्ल प्राप्त भयो। हजुरको कृपा भयो गुरुजी, बल्ल चाहिँ हाम्रो व्यासजीसँग यसरी सहजताले हामी सन्मुख हुन पाइयो। यो पनि सौभाग्य हो। किन भन्दा संसारमा सबै कुरो पाइन्छ, धनको बलले पाइएला, रूपको बलले पाइएला, यश प्रतिष्ठाको बलले पाइएला, है अनेक आत्मबलले पाइएला, तर कथा कुनै पनि बलले पाइँदैन। यो कथा पाइने भनेको भगवान महादेवको कृपा बलले मात्र हो, अरू कुनै उपाय छैन है। भगवानको अथवा गुरुको कृपा बल भयो भने बल्ल यो चिन्तन मनन, यो धारा, यो कथा हाम्रो हृदयमा उत्रिन्छ र बल्ल हामी शिवमय बन्छौँ। कथालाई कसैले धनको बलले, प्रतिष्ठाको बलले, पदको बलले पाउन सक्दैन, यो निश्चित हो। यो कृपा बलको कारण नै हो। तसर्थ यहाँ कृपाले हामी सबै जुटेका छौँ। पानी आइरहेको छ, साउनको महिना, मानव साक्षात धरती नै शिवलिङ्गको रूपमा भएर मेघहरूले अत्यन्त प्रसन्नतापूर्वक जलले अभिषेक गरे जस्तै भगवान शिवमा यो यसरी दर्शन भइरहेको छ। त हजुरहरू एकदम हृदयले श्रवण गर्न आउनुभएका श्रोता मात्र यहाँ बस्नु भएको छ। अरू सबै नजिकै कति यहाँ धेरै हजारौँ घर छन् यो सैना महिनामा, होइन? तर भगवानले सबैलाई प्रेरणा किन दिनु भएन भन्दाखेरि जसको प्रारब्धमा कथा लेखेको छ उही त आउँछ नि, सबैलाई कहाँ छ र? कथा यति सस्तो पनि छैन कि सबैले पाउन सकुन्। यसको कृपा, यसको महत्त्वता, यसको आनन्द सबैको जीवनमा छैन। यो रसिकजनहरूले भगवानका भक्तिको बलले जो भगवान सन्मुख आउन चाहन्छ उसले मात्रै यो हरिको, भगवान शिवको हरिहर चर्चा मात्रै सुन्न पाउँछ। तसर्थ आज 20 गतेको यो पावन दिन एकादशीको तिथि पनि हो र मानौ यहाँ एकादश रुद्रको आह्वान गर्दै हामीले एकादशी तिथिमा नै भगवान सन्मुख भएर यो सुन्दर कथा श्रवण गरिरहेका छौँ। भगवान साम्ब सदाशिवको चरणमा नमन गर्दै 2 मिनट उनको नाम गुनगुनाउँ र फेरि केही भावहरू हजुरहरू लगातार गुरुजीको मुखबाट कथा सुन्नु भएको छ। हामी अल्पज्ञ छौँ, सानो बुद्धि भएका छौँ, त्यही पनि प्रयास अलिअलि केही शिवका चर्चाहरू गरौँला भन्दै पहिला 2 मिनट भगवान नामको आश्रय लिउँ है। नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय,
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 हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय हरि नमः शिवाय, नमः शिवाय हरि नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय,
हर हर भोले नमः शिवाय,
हर हर भोले नमः शिवाय,
हर हर भोले
नमः शिवाय। बोलो शिव शंकर भगवान को
जय हो।
भगवान शिवको महत्व धेरै छ। भगवान शिवको महत्व बुझ्ने भक्तले जीवनमा आनन्दको अनुभूति गर्दछ है, अत्यन्तै परमानन्द। शिवको रूप कस्तो छ त गुरुजन भन्ने गर्नुहुन्छ, 5 प्रकारको शिवको रूपमा दर्शन हुन्छ। पवर्ग रूप शिवजीको छ, तर हामीले यदि शिवजीको पूजा गर्यौँ भने अपवर्ग हामीले पाउँछौँ। यो पवर्ग र अपवर्ग के हो भन्दा पवर्ग भनेको पबाट उच्चारण हुने 5 अक्षर प फ ब भ म, यसलाई पवर्ग भनिन्छ। पवर्गमा परेका व्यक्तिहरू अत्यन्तै निन्दनीय, कुण्ठित, पापमा लागेका, जसको पतन निश्चित छ, जसले भगवानसँग प्रीति व्यापारपूर्वक गर्छ, फलको इच्छा राखेर भगवानलाई सम्झन्छ, जो जीवनको अनेक प्रकारका बन्धनमा बाँधिएको छ, धेरै भएका कारण उसको जीवनमा बनेका छन् र मृत्युको समयमा पनि जसले शिवको नाम उच्चारण गर्न सक्दैन त्यो मृत्युमा परेर जान्छ। त 5 प्रकारका अक्षर भगवानको रूप पनि त्यस्तै छ। कस्तो छ? पार्वती फणिबालेन्दु भस्म मन्दाकिनी तथा। गुरुजन भन्ने गर्नुहुन्छ शिवजी पवर्ग हुन्। कसरी पवर्ग भए त? भगवान त न त पतन गराउनुहुन्छ, न भगवानका उपासकको फलको इच्छा हुन्छ, न बन्धनको कारक हुनुहुन्छ, न त भगवान शिवलाई भज्ने व्यक्ति भएमा रहन्छ, न त मृत्युलाई प्राप्त गर्छ, ऊ त अमर तत्त्वमा अमर आत्मा बनेर जान्छ। अरे भाइ त्यो होइन, फेरि भगवान पवर्ग असरी बन्नुभयो, पार्वती पबाट पार्वती, फेरि फबाट फणी, नाग धारण गर्नुभएको छ भगवानले, बालेन्दु द्वितीयका चन्द्रमा भगवानले आफ्नो भालमा जटामा राख्नु भएको छ। चन्द्रमा, बालक चन्द्रमा, बाल चन्द्रमा छन्। शरीरमा भस्म लगाउनुहुन्छ महाराज, पुरा खरानी दलेर महाराज जोगीको वेश। फेरि जटामा मन्दाकिनीको शीतल धारा महाराज। त भगवानको स्वरूप छ पवर्ग। पवर्ग रचिता मूर्ति अपवर्ग फल प्रदा। पाँच पवर्गले, पाँच अक्षरले त्यो शरीर बनेको छ, रूप देखिन्छ, तर उहाँको आराधनाले, उहाँको उपासनाले, उहाँको महिमा गानले, उहाँको मननले, उहाँको चिन्तनले व्यक्तिले अपवर्ग प्राप्त गर्छ। अपवर्ग भनेको मोक्ष पद। शिवको अर्थ हुन्छ कल्याण। शिव शब्दलाई विशेषण दिने हो भने शिवको अर्थ हुन्छ मोक्ष है। त्यही भएर भारतमा भजन गर्दै गर्दा गुरुहरूले भन्छन्, शिव शिव तुम हृदय से बोलो, मन मन्दिर का पर्दा खोलो। शिव हृदयबाट निस्किने आवाज हो शिव है। शिव भनेको हृदयमा निराकार परमात्मा जुन बसेका छन् ती शिव हुन्। र एउटा कुरा विचित्र हेर्नुहोस् त, शिव हृदयबाट निस्किसकेपछि यो शरीर शिवमय रहँदैन, फेरि यो शरीर शव बनेर जान्छ। शिव छन् र मैले बोलिरहेको छु, हजुरले सुनिरहनु भएको छ, हजुरले देखिराख्नु भएको छ, हावभाव हामीले गरिरहेका छौँ, हाम्रो शरीर इन्द्रियहरूले कर्म गरिरहेको छ। भित्र शिव छैनन् भने शरीर शव भएर जान्छ, अर्थात् मरेर जान्छ। यो शरीरको नाम त्याग्छ शरीरले, शिवले त्यागेपछि शरीरबाट सबै कुरा टाढिन्छन् महाराज। त्यही भएर यो शरीरभित्र यो मानवको चेतना बनेर 24 तत्त्व मध्ये 25औं तत्त्व साक्षात् श्री शिव नै भित्र हृदयमा गएर बसेका छन्। तब यो शरीर शिवमय बनेको छ, शिवमय। हजुरले विचार गर्नुहुँदो, कानले सुनेका छौँ, आँखाले देखेका छौँ, इन्द्रियले कर्म गरेका छौँ। होइन होइन होइन, देखाउने अरू कोही छ, सुनाउने अरू कोही छ, बोलाउने अरू कोही छ, हावभाव शरीरका अनेक प्रकारका यत्न गर्ने अरू कोही छ। हामी तपाईँले गरेका छैनौँ। यसरी बुझ्नुहोस्, जसरी कसैको मृत्यु भयो भने आँगनमा 1-2 घन्टा राख्छन् महाराज, छोरा बुहारी आएर एकदम रुन थाल्छन्, विलाप गर्न थाल्छन्, जोर जोरसँग अत्यन्तै कष्टकारी आवाज हुन्छ उनलाई। त्यो बेलामा उनको त्यो मरेको शवको कान पनि त्यहीँ छ, नाक पनि त्यहीँ छ, जिह्वा पनि त्यहीँ छ, आँखा पनि त्यहीँ छन्, हात पाउँ पनि त्यहीँ छन्, तर त्यो रुदन गरेको उसले सुनेको छैन, छोएर हल्लाएको उसले सुनेको छैन, उसमा गति भएको छैन, उसमा दृश्य हेर्ने शक्ति सामर्थ्य छैन, बोल्ने शक्ति छैन। किन? आँखा पनि त्यहीँ छन्, कान सबै शरीर त्यहीँ छ। त यसको अर्थ के छ? यसको अर्थ हृदयबाट शिव अन्तर्ध्यान भए भक्तवत्सल भगवानको।
जय जय हो।
हृदयबाट, हृदयमा लुकेका शिव अन्तर्ध्यान भए, छोडेर गए महाराज। त यो शरीर बन्यो शव, शिवलाई त्यागेपछि शव बन्छ। त्यही भएर शिवमय हामी तपाईँ बन्छौँ शिवको भजन गर्नाले। शिवको रूप निराकार छ। संसारमा सायद यी शिव नै छन् जो निराकार छन्। अरू कसैको आकार देख्नुहुन्छ, तर शिवको लिङ्ग स्वरूप अर्थात् शिवको निराकार रूप हो। त कुनै पुरुष अथवा स्त्रीलाई छुट्याउने त्यो लिङ्ग आदि भेद होइन, त्यो निराकार रूप हो, निष्कल रूप हो। त्यही भएर चिदानन्द रूप शिवोहम शिवोहम, हामी पनि चैतन्य रूप बनेर आनन्द रूप बनेर शिवमय बन्ने प्रयास गरेका छौँ। यो श्रावणको महिना स्कन्द पुराणमा भगवानले एक ठाउँ के भन्नुहुन्छ भने श्रावण प्राणवल्लभा। यो साउनको महिनालाई भगवानले आफ्नो प्राण भन्दा जसरी पार्वतीलाई प्रेम गर्नुहुन्छ, यसै गरी भगवानले यो श्रावणको महिनालाई पनि अत्यन्तै प्रेम गर्नुहुन्छ। मेरी प्राण वल्लभा हुन्, यी मेरी प्राणभन्दा प्यारी हुन् श्रावण। त्यही भएर यो श्रावणमा हामी तपाईँले कथा श्रवण गर्ने, सुन्ने कर्म गर्नुपर्छ श्रावणमा है।
अरू सबै त्यस्तै हो। श्रावणमा कथा सुन्ने जमर्को हजुरले गर्नुभएको छ, यो अत्यन्तै राम्रो काम हो। किन भन्दा नवधा भक्तिको पहिलो भक्ति पनि श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम सख्य मात्मनिवेदनम। महाराज पहिलो श्रवण गर्ने, श्रवण गर्ने बल्ल श्रवण गरेपछि सत्कर्मतिर अगाडि बढिन्छ। सुनेपछि बल्ल गति हुन्छ, नसुनिकन हामीले केही बुझ्न सक्दैनौँ। नवधा भक्तिमा पहिलो भक्ति हो। पहिलो सत्सङ्ग भयो भने सबै क्रमशः बन्दै जान्छन्। फेरि अर्चना वन्दना दास्य सख्यम आत्मनिवेदन, क्रमशः भगवानसँग अरू अरू नाता जोड्दै जाने, तर श्रवण पहिलो गर्ने, सुन्ने जमर्को गर्नुपर्छ। र सुन्ने फेरि कसरी सुन्ने त? वैदिक सनातन धर्ममा हजारौँ लाखौँ गुरुहरू छन् जसले पनि आजकल उपदेश सुनाउन सबै आतुर हुनुहुन्छ महाराज। कसैले सुनिदियो बस, सुन्ने कसका मुखबाट, कहाँ गएर सुन्ने, कसरी सुन्ने, यसको पनि विधान छ महाराज। कस्तो कथा सुन्ने हो? घरका कथा सुन्ने कि पुराणका कथा सुन्ने कि के सुन्ने? किन भन्दा आज भोलि यद्यपि मैले कसैलाई यो कुरा कसैको प्रति दुराग्रह राखेर होइन, यो सौभाग्य छ परम्परागत बोलबम यस पर्रोहा परमेश्वर धाममा अनन्त विभूषित व्यासाचार्य गुरुजीको सन्मुखमा बसेर हाम्रा अत्यन्तै विद्वान गुरु, हजुरलाई थाहा छ कि छैन होला, उहाँले वृन्दावनमा, यो शरीर मेरो शरीर वृन्दावनमा जन्मिएको हो है, म त्यहीँको बासिन्दा हुँ। वृन्दावनमा 32 वर्ष मैले लगभग त्यहीँ सबै बिताएको हुँ। अब वृन्दावन क्षेत्र यस्तो छ जहाँ कसैले परिश्रम नगरे पनि पुराण भन्न सक्छ महाराज, 10-20 वर्ष बस्ने हो भने। त नरेश गुरुले वृन्दावनमा विद्यार्थीहरूलाई भागवत पढाउनुहुन्थ्यो। भागवत पढाउने भनेको वृन्दावन धाम, त्यसमा पनि त्यहाँ गएर पढ्ने विद्यार्थी जो ज्ञान आर्जनको लागि भागवत पढ्न आउँछन्, सङ्गीत सिक्न चाहन्छन्, त्यस्ता विद्यार्थीलाई गुरुले त्यहाँ पनि धेरै वर्षसम्म अध्ययन गराउनु भयो, अध्यापन गराउनु भयो। फेरि अहिले सायद काठमाडौँमा गुरुजी हुनुहुन्छ क्यारे, होइन गुरुजी? हो, काठमाडौँमा पनि पुराण आदि गुरुजीले सबैलाई पुराणको माध्यमले पढाउँदै हुनुहुन्छ, सबैको सेवा गरिराख्नु भएको छ। अस्ति भर्खरै हाम्रो व्यास एउटा समिति छ, त्यो समितिबाट गुरुलाई राष्ट्रिय पुरस्कार पनि पाउनु भएको छ, सुख प्रतिभा पुरस्कार उहाँलाई प्राप्त भएको छ। र एकपटक जोरदार ताली बजाएर हजुरले सम्मान गराउनुहोला। किन भन्दा लुम्बिनी प्रदेशको उपाध्यक्षको स्थानमा मेरो नाम छ ऋषिकेश उपाध्याय भनेर म यहाँ छु। तब यो पुरस्कार वितरण गर्ने सम्बन्धमा हाम्रो चर्चा चलेको थियो। तब गुरुको नाम आउँदा मलाई अत्यन्तै प्रसन्नता लाग्यो। किन भन्दा सात्विक कथा भन्ने व्यक्ति छैनन् अहिले संसारमा, धेरै भए तापनि थोरै छन्, थोरै वक्ताहरू धेरै छन् महाराज, तामझाम महाराज, कसैका लामा केश, कसैको अत्यन्त सुन्दर महाराज सजावटहरू, कसैका महाराज तामझाम धेरै, यो धेरै त्यो धेरै, तर सहजता सरलताका प्रतिमूर्ति भएर सामान्य एउटा ठुलो पण्डालमा पनि कथा गर्न सक्ने, एउटा घरको सानो आँगनमा कोठामा बसेर पनि भागवत अथवा कुनै पनि पुराणका अद्भुत रूपले बयान गर्न सक्ने हाम्रा नरेश गुरुजी हुनुहुन्छ। उहाँलाई हामी सबैले दुई हात जोडेर नमन गर्नुपर्छ। किन भन्दा यो भगवानको कृपाले हुन्छ। त्यही भएर कथा कसको सुन्ने भन्ने क्रममा म बताउँदै थिएँ, गुरुद्वारा उपदेशित जो भक्त छ उसको मुखारबिन्दबाट बल्ल कथा सुन्ने, परम्परामा रहेको व्यक्तिबाट। नत्र सनातन धर्म त्यसै त कति विकृति भइरहेछ हेर्नुहोस् त, कति विकृति भइरहेछ। कथाको नाममा ढ्याम ढ्याम र ढुमढुम गरे एकछिन बजाए नाचे गए, यही हो कथा महाराज। धेरै पैसा, कथा त एकदम ठुला व्यासजी उहाँ त धेरै पैसा उठाउनु भयो, दुर्भाग्य हामी तपाईँको। कथा कहीँ धेरै पैसा उठेर कथा सफल हुने नहुने हुन्छ र? कथा त सधैँ सफल छ। भक्तले सुने तृप्त भए, आनन्दित भए, मनन गर्ने योग्य, चिन्तित गर्ने, चिन्तन गर्ने योग्य भगवानको कथा हृदय पटलमा उत्रियो, मुखबाट विगलित भएर जसरी महाराज गलेको आँपलाई मुख लगाउँदा बित्तिकै चुस्नको लागि आनन्दित हुन्छ, गुलियो त्यो आँपको सम्पूर्ण स्वाद हाम्रो पेटमा, हाम्रो मुखबाट पेटसम्म पुग्छ। त्यसै गरी भगवानका कथाहरू गुरुको मुखबाट निष्कासित भएर कानको माध्यमले हृदयमा गल्दै गल्दै हृदयसम्म कठोर हृदयलाई पगाल्ने काम गर्छ। त्यही कथा नै सार्थक छ, अरू सब व्यर्थका चर्चा छन्, अरू संसारमा केही कथा छैन। सब घरका र महाराज परिवारका यो मञ्चबाट कथा गर्न थाल्यो भने यहाँ हजारौँ वक्ताको मुखबाट मैले के देख्छु कि घरका परिवारका कुरा फलाने यो गरो त्यो गरो, यसो गर्नु दिदीबहिनीहरू, यसो गर्नु दाजुभाइ भनेका छन्, नचेहन्, पैसा अलिअलि उठेका छ, चमक धमक देखाएको छन्, सिद्धियो कथामा। 7 दिन 8 दिन बित्यो, जनताले के पाए त केही न केही, के हात लाग्यो त केही न केही। धर्मको सबैभन्दा ठुलो धर्मको यदि मर्म बुझ्नु छ भने त्यो धर्मले हामीलाई के दिइराखेको छ, धर्म गर्दै गर्दा हामीले के पाइरहेका छौँ, सत्सङ्ग गरेर, कीर्तन गरेर, भगवानको नाममा अनेक प्रकारले अगाडि कर्म गर्दै गर्दा त्यसले हामीलाई के दिइरहेको छ भन्ने कुरो बुझ्नुपर्छ। यदि कहीँ कथाको नाममा मात्रै पैसा उठाउने जमर्को, त्यसलाई कथा सत्सङ्गको माध्यमले भौतिक चिज पनि चाहिन्छ, नचाहिने होइन, तर कमसेकम पुराणको मर्यादा समेत भौतिकलाई समृद्धिलाई बढाउनु, पुराणको मर्यादा नराखिकन समृद्ध चाहने हो भने त्यो बडा दुर्भाग्य हुन्छ। हामी तपाईँको एकातिर हामी हिन्दू राष्ट्र सनातनीको गौरव भन्न चाहन्छौँ, अर्कातिर पुराणमा आएर महाराज नेता उद्घाटन आयो भने जुतै समेत आउँछ महाराज व्यास गद्दीमा ढोगेर जान्छन्, न व्यासले केही भन्ने न त्यहाँका समूहले केही भन्ने, कसैलाई केही मतलबै छैन महाराज। म त धेरै गुरु र हामी लगभग धेरै कार्यक्रम गरेका छौँ पश्चिमाञ्चलमा, कति ठाउँमा म त गाली गर्छु, यो हुँदैन हजुर, तलैबाट गर्नु जे गर्नु छ। सुट बुट लगाएर चाहिँ मञ्चमा आउने, यो त मन्दिर बनेको छ 8-10 दिनको लागि, यो यसरी कसरी हुन सक्छ महाराज? त महाराज कथा सुन्नु गुरुको परम्परामा रहेर जसले कथालाई भन्न सिकेको छ, कथा बोल्न जानेको छ, गुरुद्वारा उपदेशित व्यासबाट कथा श्रवण गर्नु, शास्त्र सम्मत जसले कथा गर्छ उसको मुखबाट निस्किएको कथा सुन्नु, वेद सम्मत गुरुद्वारा उपदेशित र महत जनद्वारा आचरित ठुला ठुला ज्ञानी जनहरूले महाजनो येन गता सपन्था भन्ने हाम्रो संस्कृति हो। महाजनहरूले जुन बाटोमा अगाडि हिँडेर कथा व्यवहारिक पक्ष र आध्यात्मिक पक्षलाई समेट्ने गरेका थिए, ती दुवै कुराहरू जसको मुखबाट यस संसारमा पनि रहनु छ र अध्यात्मको जीवन पनि बिताउनु छ, जसले दुईटैको समन्वय गरेर प्रस्तुत गर्छ, त्यस्ता प्रस्तुताका मुखबाट बल्ल कथा श्रवण गर्नु, बल्ल यो जीवन अति आनन्दमय बन्न सक्छ। भक्तवत्सल भगवानको नत्र 10 दिन 1 महिना के 4 महिना कथा सुने पनि केही हुनेवाला छैन महाराज।
जय हो।
त्यही भएर कथाका लागि उपयुक्त वक्ता मैले धेरै वक्ताहरूसँग, मेरो त जन्म नै महाराज भारतमा, गुरुजीले अवश्य सुन्नुभएको छ होला, स्वामी अखण्डानन्द सरस्वती भन्ने उहाँको छिमेकमा म जन्मिएको। जुन वर्ष म जन्मिएँ अर्को वर्ष उहाँको प्राणान्त भयो, भगवान उहाँले छोडेर जानुभयो। फेरि उहाँका मित्र मेरा गुरु, त्यस्ता गुरुसँग म हुर्किएँ, वृन्दावनको धाम पाएँ, हजारौँ गुरुहरू, एक से एक सिद्धहरू। फेरि यहाँ नेपालमा आएर पनि गुरुदेवको दर्शन भयो, स्वामी विवेकानन्दजीको दर्शन भयो, अनेक सिद्ध महापुरुष साधु स्वभावका। एउटा कुरा सदैव विचार गर्नु, जो ज्ञानी व्यक्ति छ नि, जो पढे लेखेको विद्वान व्यक्ति छ नि, उसका नाटक केही पनि हुँदैन है। अझ जति अज्ञानी उति ठुलो नाटक। बोलो राधे राधे, हर हर महादेव।
राधे राधे, हर हर महादेव।
यो सत्य कुरो। जो जति अज्ञानी छ, बिचरा मूढ छ, उसका उति धेरै नाटक हुन्छन् महाराज। जो धेरै पढे लेखेको ज्ञानी छ उसले सबै बुझिसकेको हुन्छ। त्यही भएर न उसको धेरै चाहिँ भन्छ नि चुरीफुरी भनिन्छ नि हामीले सामान्य भाषामा, हो त्यस्तो देखावटी जीवन उसले बिताउँदैन। जो सादा छ, साधारण देखिन्छ, किन भन्दा उसले आत्मतत्त्वको बोध गर्ने विषयमा अगाडि बढेको हुन्छ। बाह्य रूपले बाहरी दुनियाँ ऊ आन्तरिक आनन्दमा रमाएको हुन्छ, ऊ अन्तर हृदयमा निहित भएका हरिसँग आनन्द गर्छ, बाह्य आडम्बरसँग उसलाई केही लेनदेन छैन, उसको ज्ञान नै पर्याप्त हुन्छ। त्यही भएर देखावटी भनेको यो संसारमा केही क्षणको लागि, नत्र ज्ञानी बन्नु दुर्भाग्य छ। देखावटी गर्ने ठाउँमा हजारौँ हजार भक्तहरू जान्छन्, जहाँ असली कथा सुनिन्छ नि, अब एउटा उदाहरण बुझ्नुहोस्। दुध बेच्ने व्यक्ति के गर्छ? घर घरमा दुध दुध भन्दै दगुरेको हुन्छ साइकलमा दुध लिएर। अब मदिराको पसलमा कसैले मदिरा मदिरा भन्न भन्छ र? त्यो मदिराले हामीलाई लाभ गर्छ र केही गर्दैन। तर हेर्नुहोस्, साँझको बेलामा भन्ने गर्छन् क्या सूर्य अस्त नेपाल मस्त महाराज। साँझको बेलामा मदिरालयमा यति भिड हुन्छ, दुध बरु नबिक्ला, खराब भएर जाला, अमिलोपन आउला, तर मदिरा रात दिन बितेको छ। यो दुर्भाग्य हामी सनातनीहरूको। यस्तो गौरवमय ठाउँमा बसेर एक महिनासम्म चल्ने अनवरत रूपले यो शिवपुराणको यो कथामा हामीले आनन्द लिन सकेनौँ। हामीभित्र अलिकति पनि चेतना बढेन, हामीभित्र अलिकति जागर लागेन, हामीले चिन्तन मनन गर्न सकेनौँ भने योभन्दा दुर्भाग्य अरू संसारमा केही छैन। दुर्लभ मानवको शरीर पाएर पनि यो मानव शरीरलाई कसरी अझै अगाडि बढाउने, कसरी यो अन्तिम शरीर हो हाम्रो, यसको कल्याणको लागि के गर्नुपर्छ भन्ने हामीले विचार गरेनौँ भने फेरि योभन्दा दुर्भागी हामी अरू कोही हुन सक्दैन। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठं प्रियदर्शनम्। वैकुण्ठमा रहने भगवान श्रीमन्नारायणका भक्तजनहरूको दर्शन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। उनको मुखबाट गलेर जसरी आमाहरूले के गर्नुहुन्छ, सिलौटोमा केही कहिले कहिले चटनी खान मन लाग्छ, के गर्नुहुन्छ, खुब पिस्नुहुन्छ, चटनी पिस्नुहुन्छ, त्यसमा अलिकति निबु राख्नुहुन्छ, खुर्सानी राख्नुहुन्छ, नुन राख्नुहुन्छ, कागती निचोड्नुहुन्छ, फेरि पस्किनुहुन्छ। त्यो चटनी खाँदाखेरि आहा कति आनन्द हुन्छ। त्यसै गरी गुरुहरूले पनि सन्तहरूले पनि आफ्नो जिब्रो रूपी सिलौटोमा हरिको नाम, शिवको नाम पिसेको पिसै पिसेको पिसै पिसेको पिसै यति मधुर बनाउनु भएको छ। त्यो हरिनाम, त्यो शिवनाम पुराणको माध्यमले हजुरको कानमा चटनी जस्तै चटाउँदाखेरि हजुरको हृदय पनि कठोरभन्दा कठोर हृदय पनि पग्लिएर भगवान शिवको शरणमा प्राप्ति हुन्छ, भगवान शिव नै बनेर उजान्छ। यस्तो दिव्य कथा छोडेर हामी कता कता दगुरेका छौँ। यो संसारको भौतिकतामा, यो संसारको आनन्दमा एकछिनको लागि बडा रमाएका छौँ। आहा, यही रहेछ मेरी श्रीमती, यही रहेछ मेरा श्रीमान, यो रहेछ मेरो घर, यही रहेछ धन सम्पत्ति। तर जानु कहाँ छ? असली घर छ अन्तै खाली रित्तै छ अहिले, पछि उस घरमा गई बस्नु पर्ने छ तैँले। वहाँ पनि यही झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई, शिव शिव पछि खाने के छ तेरो कमाई। अरे भाइ, असली घर यो होइन, जहाँ जानु छ त्यो घरको विषयमा विचार गरौँ। हामीलाई कहाँ जाने हो, कहाँबाट आएका हौँ भन्ने केही होसै छैन। यो संसारमा आयौँ र भगवानको मायामा यति चुर्लुम्ब भइयो, जुन मायाले गर्दा हामीले संसारको पारी देख्न सकेका छैनौँ। अस्ति भर्खरै कसैले मलाई प्रश्न गरेको थियो, गुरुजी एकजना गुरु नै हुनुहुन्छ, उहाँले जसले सोध्नुभयो, यस्तै मजाकमा सोध्नु भएको थियो, तर संयोग यस्तो भयो कि मैले विचार गर्दा गर्दै के बोल्ने होला भन्दा सोचिरहेको थिएँ, ठ्याक्क यो यही कुरो बोले जो यहाँ अहिले बोलिरहेको छु। मायाबाट तर्ने उपाय एउटै छ। के गर्ने? मायाबाट तर्नु छ भने मायाका जुन पति हुन् भगवान शिवशंकर, उनको आश्रयमा रहनु। माया भने कि जो छैन या जो मा छैन, संसारमा जो छैन तर देखिन्छ तै श्रीमती असली आफ्नी होइनन्, केही समयको लागि भगवानले बनाइदिनु भयो, दिएर पठाउनु भयो, तर ती आफ्नै लाग्छन्। श्रीमान आफ्ना होइनन्, आफ्नै लाग्छन्। सन्तान आफ्ना होइनन्, आफ्नै लाग्छन्। तसर्थ सम्पत्ति आफ्नो होइन, घर परिवार अनेक प्रकारका जग्गा जमिन भूमि यो सब त्यागेर जानु छ, तर त्यो आफ्नै प्रतीत हुन्छ। किन भन्दाखेरि मायाले हामीलाई यस्तरी घेरेको छ, हामीलाई थाहा पाउँदैन कुन असली कुन नकली। देवी वेशा गुणमयी मम माया दुरत्यया। भगवानले भन्नुहुन्छ गीताको 7औं अध्यायमा 14औं श्लोकमा कि मेरो माया दुरत्य छ। दुरत्य भनेको संसारबाट पारी तर्न नसक्ने।
भयङ्कर बाढी आएको बेलामा पारी तर्न सकिँदैन नि, त्यस्तै भगवानको माया पनि दूरत्य छ, पारी जान हामी सकिँदैन। किन भन्दाखेरि हामीभित्र भगवानको नामको बलको भजन भएन, हरिनाम जपिएन, शिवनाम जपिएन, रामनाम जपिएन, कृष्णनाम जपिएन, आनन्दको उदय हृदयमा भएको छैन। तब फेरि यो मायालाई कसरी चिर्न सकिन्छ त? नयाँ बेहुलीले बिहा गरेर आउँदा बित्तिकै घुम्टो हालेकी हुन्छन्। पुरानो जमाना आमाहरूले हाल्नुभयो होला, अहिलेको दिदीबहिनीले त जय श्रीराम। अहिले त छर्लङ्ग देखिन्छ अनुहारै पहिला होइन, यस्तो चाहिँ त्यो के भन्छन्, खुब चुनरी यस्तो ओढिन्छ सबै छर्लङ्गे महाराज। नयाँ फेसनको दौरमा कसलाई के भन्नु छ, तर पुराना पुराना आमाहरूलाई थाहा छ घुम्टो ओढेर आउनुहुन्थ्यो र जबसम्म श्रीमानले त्यो घुम्टो यसरी हेर्दै श्रीमतीको अनुहार छर्लङ्ग हुँदैन थियो महाराज। त जबसम्म घुम्टो उठाइँदैन तब यो मायाको पर्दा पनि, मायाको यो रूप पनि छर्लङ्ग हुँदैन। त घुम्टो उठाउन के गर्ने? भगवानको रात दिन भजन गर्ने, नाम गाउने, शिव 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 शिव। शिव नाम नै, नारायण नाम नै, हरि नाम नै, कृष्ण नाम नै, राम नाम नै यो संसारमा यस्तो छ जसको सहाराले, जसको कृपाले, जसको अनुकम्पाले हामीले यो माया रूपी पर्दालाई तान्न सकिन्छ र फेरि असली भगवानको शरणमा पुग्न सकिन्छ। भगवानप्रति हाम्रो प्रेम जाग्छ, उनैको मनन, उनैको चिन्तन, उनैको आराधनामा हाम्रो यो जीवन बित्ने गर्छ। त्योभन्दा सजिलो उपाय अरू केही छैन। त्यही भएर तस्मात् गुरु प्रपद्येत, गुरुको शरणमा जानु। त्यही भएर गुरुले बताएका वाक्य नै, गुरुको मुखबाट निष्कासित भएका अक्षरशः शब्द नै हाम्रो लागि आनन्दकारक हुन्छ। त्यही भएर अभ्यास गर्नु गुरुको कथाले। ब्रह्मसूत्रमा एउटा सूत्र बताइएको छ, आनन्दमयोभ्यासात। आनन्द कसरी पाइन्छ? अभ्यासद्वारा। के को अभ्यास गर्ने? गुरुको वचनको। गुरुको वचन किन भन्दा कथाको माध्यमले गुरुका सामान्य लौकिक वचन होइनन्, यो अलौकिक पारलौकिक यहाँ संसारमा चल्ने वचन होइनन्, यो त्यो संसारमा त्यो ईश्वरको घरमा चल्ने वचन हुन्। ती वचनलाई रात दिन हामीले पनि सुनेर आफ्नो जीवनमा उतार्यौँ भने बल्ल यो गुरुको वचनले हाम्रो यो मानव जीवनको मोक्ष हुन्थ्यो। मोक्ष भनेको ज्ञान, मोक्ष भनेको निर्माण। फेरि पुनः यो संसारमा आउन जब पर्दैन तब यसको मोक्ष गति भनेर हामीले बुझ्नुपर्छ। त्यही भएर हामीलाई संसारमा फर्केर आउन नपरोस्, मोक्ष गति प्राप्त होस्। त के गर्ने? सताम प्रसंगान मम वीर्य संविदो भवन्तरत कर्ण रसायना कथा तज्जोषणादास्वपवर्ग व्रत्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। कपिल भगवानले आफ्नी आमालाई सम्झाउँदै गर्दा भन्नुहुन्छ, हे आमा, यदि यो संसारमा हजुरले आफ्नो जीवनलाई सहज रूपले चलाउन चाहनुहुन्छ भने आमा, सत महापुरुषका सताम प्रसंगान मम वीर्य संविदो, सत महापुरुषको मुखबाट निस्किएको मेरो पराक्रम र वीर्यले भरिएको कथाहरू सुन्नुहोस्, मेरो करुणाले विगलित भएको कथाहरू सुन्नुहोस्। के हुन्छ त्यसले? ती कथा सुन्नुभयो भने हजुरको हृदय पग्लिन्छ। हृदय पग्लियो भने आँखाबाट जसरी आँसु रसाउँछन् त्यो हृदय पनि त्यसै गरी आँखाको माध्यमले भगवानको कथा सुन्दा सुन्दै यो शरीरबाट रहेका बनेका विकारहरू जो हृदयमा मनमा गएर अडिएका छन् सब ताता ताता आँसुका माध्यमले बाहिर निस्किन्छ र हृदय अत्यन्तै पग्लिएर आनन्दित बन्छ। र पग्लिएको हृदयलाई जता मोडे पनि, जसरी आगो कहिले कहिले फलामलाई मोड्नु छ भने उसलाई तताउनु पर्छ, तताएको फलाम जता पनि आकृति लिन्छ। त्यसै गरी पग्लिएको हृदयलाई भगवान शिवमय बनाउनको लागि, नारायणमय बनाउनको लागि, हरिमय बनाउनको लागि, कृष्णमय बनाउनको लागि हजुरले ती कथाहरूको सहारा लिनुहोस् आमा। बल्ल हजुरको हृदय शुद्ध हुन्छ र त्यो शुद्ध हृदयमा फेरि भक्तिको उदय हुन्छ। क्रमशः चार प्रकारको भगवानको प्रीति बताउनु भयो महाराज कपिल भगवानले। श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। प्रीतिका चार रूप हुन्छन्। सबैभन्दा पहिला सजिलो भनेको प्रेम। प्रेम कोसँग गरिने? आपसी समान बुद्धि समान विवेकवाला व्यक्ति, श्रीमानले श्रीमतीसँग गर्छन्, आफ्ना साथीभाइहरूसँग गरिन्छ प्रेम, यसलाई के भन्छ? प्रेम। फेरि दोस्रो प्रीतिको नाम छ श्रद्धा।
जसरी हामीले गुरुहरूप्रति गरिन्छ श्रद्धा, आमा बाबाप्रति गरिन्छ, माया गरिन्छ, तर त्यो माया सामान्य होइन, त्यो आफूभन्दा अलिकति आफ्नो ठाउँबाट माथि उठेर श्रद्धाको रूपमा, प्रेम त हो, माया त हो, तर माया गुरुप्रति, मान्यजनप्रति, मातापिताप्रति गर्ने मायालाई श्रद्धा भनिन्छ भने तेस्रो प्रेम चाहिँ स्नेहको आफूभन्दा तल, साना बुद्धिवाला, साना विवेकवाला, आफ्ना उमेरबाट साना जति पनि छन् तिनलाई स्नेह गरिन्छ भने यी तीनवटा प्रीति ठिक ठिक ठाउँमा, प्रेम, श्रद्धा र स्नेह ठिक ठिक ठाउँमा लाग्यो भने अलौकिक प्रीतिको हृदयमा आविर्भाव हुन्छ, जसलाई भक्ति भनिन्छ। भक्तवत्सल भगवानको
जय जय हो।
भक्ति कस्तो? परमात्मासँग मिलाउने भक्ति। भक्ति संसारीको लागि होइन, भक्ति हुन्छ ईश्वरको प्रति, जसलाई हामीले भगवान भनेका छौँ, इष्ट भनेका छौँ, आफ्नो प्राणभन्दा प्यारो मानेका छौँ, ती भगवान प्रति भक्तिको स्वरूप सुचारू हुन्छ। त्यही भएर श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति, क्रमशः पाइन्छ। एकैचोटि कसैले आमा बाबुलाई हेला गर्ने र भगवान शिवलाई एक लोटा जल चढाएर म त भगवान हजुरकै भक्त हो भन्ने भने फेरि भगवानले भन्नुहुन्छ, बाबु त जस्ता भक्त चाहिएन, जा पहिला आफ्नो आमा बाबुको सेवा गर, माता पिताको सेवा गर। आफ्नो सासू ससुरालाई अवहेलना गर्ने र माताको भगवानलाई आएर साउनमा जल चढाउने, भगवान प्रसन्न हुनुहुन्न। किन भन्दा हजुरको बाहिरी रूप पनि र आन्तरिक रूप पनि एउटै हुनुपर्छ। अन्तःकरणले त अन्तै भनेको छ र बाहिरी नाटकले फेरि होइन होइन भनेर नाटक पनि गरिरहेछ। त भगवान मायाका पति हुन्, उनको अगाडि हामी तपाईँको माया चल्दैन, यो आडम्बर नाटक चल्दैन। स्पष्ट भगवानले स्पष्ट भन्नुहुन्छ, जसले मायाको, जो मायाले घेरिएको प्राणी छ त्यसले मेरो निरन्तर सतत भजन गर्छ भने एताम तरन्ति ते, ती व्यक्तिहरू मात्रै तरेर जान्छन् जो मायाको सागरमा डुबेका छन्, मोहको सागरमा डुबेका छन्, तर मेरो रात दिन नाम जप्छन्, मेरो ज्ञानोपदेशलाई ध्यानले सुन्छन्, बल्ल तरेर जान्छन्। त्यही भएर भगवान शिवको कथा श्रवण गर्नु, भगवान शिवमय बन्नु, शिवको अनन्त कृपा सम्झनु, अद्भुत कथा छ भगवान शिवको। हामीले पनि प्रयास गर्नुपर्छ हाम्रो जीवनमा कि हाम्रो यो जीवन शिवमय बनोस्। प्रतिकूलता जति भए तापनि अनुकूलताको अनुभव गर्नु। अरे भाइ, प्रतिकूलतामा त सबै रुन्छन्, सबै कराउँछन्, सबै कष्टमा हुन्छन्, तर प्रतिकूलतामा पनि अनुकूलता मान्ने भक्त धेरै कम हुन्छन्। जीवनमा सब विसङ्गति चलिरहेछ, सब विपरीत चलिरहेछ, त्यही पनि भगवानकै कृपा हो भन्ने। त त्यो बेलामा के गर्ने? अत्यन्तै दुखी भएको बेलामा, प्रतिकूलताको बेलामा त रात दिन सानो बनेर ईश्वरलाई पुकार्ने। हृदयबाट गरिएको पुकार ईश्वर अवश्य सुन्छन्। किन भन्दा ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति। ती ईश्वर टाढा छैनन्, हृदयमै बसेका छन्, हृदयमै बसेका छन्। पूज्य हामी सबैका यस धामका संरक्षक गुरुदेवले यो वचन बार बार भन्नुहुन्छ, ईश्वर टाढा छैनन्, ईश्वर नजिकै छन्। बार बार हजुरले ध्यान दिनुपर्छ यो वाक्यमा। गुरुजीको सदैव भन्नुहुन्छ हृदय यही नजिकै छन्। तर के हुन्छ, नजिकै भएका कुनै पनि महत्त्वपूर्ण कुनै व्यक्ति छन्, महत्त्वपूर्ण कोही वस्तु छ भने व्यक्तिले त्यो ध्यान दिँदैन धेरै। महत्त्वपूर्ण व्यक्तिलाई ध्यान दिँदैन। आँखाको कति नजिकै गाजल लगाउनुहुन्छ आमाले, हो कि होइन? निधारको कति नजिकै यो टिकी, यो बिन्दी हामीले तिलक लगाउँछौँ, तर के त्यो आँखाले हेर्न सक्नुहुन्छ त हजुरले? छैन। के गर्नुपर्छ? सिसा ल्याउनु पर्यो, दर्पणमा हेर्नु पर्यो। त्यसै गरी हृदयमा बसेका छन् परमात्मा, तर हामीलाई अनुभवै छैन। त अनुभव कसको माध्यमले हुन्छ? गुरु रूपी दर्पणले हामीलाई ईश्वर यहीँ छन् बाबु, बाबु यो यसरी हेर भनेर बल्ल गुरुले सिकाउनुहुन्छ आफ्नो शिष्यलाई, आफ्नो मनन गर्ने विद्यार्थीलाई। तब हामी पनि यहाँ एक महिनाको अनुष्ठानद्वारा आफूभित्र रहेका ईश्वरलाई चिन्ने प्रयास गरेका छौँ। चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेय कैरवि चन्द्रिका वितरणम विद्यावधू जीवनम।
आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतस्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण संकीर्तनम। चित्तमा बसेका हरिलाई जगाउनु छ, दर्शन गर्नु छ भने नित्य निरन्तर हरिकै उपासना गर्नु, हरिकै ध्यान गर्नु, नै शिवको ध्यान गर्नु, बल्ल चित्त सफा हुन्छ। किन भन्दा भाँडा माझ्नु छ भने साबुन अथवा खरानी अथवा चाहिँ सरफ खुब हजुरले प्रयोग गर्नु, रगडेर रगडेर लुगा फोहोर भयो भने पनि त्यसको लागि डिटर्जेन्टहरू अनेक प्रकारका आउँछन्, साबुनहरू आउँछन्। तर मन फोहोर भयो भने, हृदय फोहोर भयो भने, चित्त फोहोर भयो भने यसलाई साफ गर्ने कुनै सरफ साबुन छैन। के छ त? हरिनाम, शिवनाम। श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण
नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण, भजमन
नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण
लक्ष्मी नारायण नारायण।
नारायण। भक्तवत्सल भगवानको
जय हो।
हाम्रो नरेश गुरु कथाले मात्रै होइन, सङ्गीतमा पनि धेरै राम्रो हुनुहुन्छ फेरि है। उहाँलाई उहाँको सङ्गीतलाई बुझ्नको लागि अलिकति शास्त्रीय सङ्गीतप्रति प्रेम भएका व्यक्तिहरू, सङ्गीत र साहित्य त शास्त्रको आभूषण हो महाराज, गहना हो। शास्त्र पढ्ने हो भने सङ्गीत र साहित्य बिना त्यो शास्त्र परिपूर्ण छैन। किन भन्दा शास्त्रको गहना हो महाराज, स्वरूप हो। त गुरुको सङ्गीत पनि बडा राम्रो छ है, बडा राम्रो छ। मैले सुनेको छु बडा यो सङ्गीतको, किन भन्दा अलिकति सङ्गीतप्रति चासो भएको हुनाले मलाई त्यो कुराले आकर्षक पनि गर्छ। र सबैलाई सङ्गीतको विषयमा म के भनौँ महाराज, अरू त अरू यो राग रागिनीहरू जो हामी सुन्छौँ, मानवको त कुरै छोड्नुहोस्, पशु पक्षीले पनि कान ठाडो र पुच्छर ठाडो पारेर सुन्ने कुरा हो। श्रीकृष्णले।